नाकाबन्दी भन्दा पनि यो अझ संवेदनशील विषय हो। माटो मिचिएको छ, नेपालको जमिन मिचिएको छ, नेपालको सीमा मिचिएको छ। यो विषयमा त्यो बेला भन्दा बढी संवेदनशील हुनुपर्ने प्रधानमन्त्री, त्यो बेला एक प्रकारले आगो ओकल्न तत्पर रहनुभएको प्रधानमन्त्री अहिले मौनता किन साधिरहनु भएको छ?
भारतले आफ्नो राजनीतिक नक्साबाट त्यो चिजलाई सच्याउनु पर्छ।
र नेपालको एक इन्च जग्गा दिनु पनि छैन, सीमा कसैको मिचेर हामीले लिनु पनि छैन र दिनु पनि छैन। यो कुरा सप्रमाण हामी भारत समक्ष किन राख्न सकिरहेका छैनौँ?
प्याज खानु स्वास्थ्यको लागि हानिकारक छ, यो गरियोस्।
भारतीय सेनाले नेपाली भूभागमाथि परेड खेलिरहेको छ। हाम्रो आमाको छातीमाथि बुट बजारी राखेको छ। यो बुट बजारिरहने र हामी टुलु टुलु मात्र हेरिरहने कहिलेसम्म सही हुन सक्छ?
खास गरी गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हुन्छ। अध्यक्ष महोदय, तसर्थ सरकारको तर्फबाट यी विषयहरूमा सदनलाई जानकारी गराइयोस्।
संविधानले खडा गरेको, संवैधानिक दर्जा पाएको एउटा संस्था काठमाडौँको टङ्गाल भन्ने ठाउँमा अवस्थित छ। त्यो संस्था भ्रष्टाचारकै यस्तै कार्य भएको अभियोग लगाउन गठन भएको हो। बोलीचालीको भाषामा त्यसलाई अख्तियार भन्दछन्। नेपाल ट्रस्टको यी सम्पत्तिमाथि अनियमित र भ्रष्टाचारजन्य काम कारबाही हुँदा अख्तियार छानबिन गर्न असमर्थ छ।
खास गरी गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हुन्छ। अध्यक्ष महोदय, तसर्थ सरकारको तर्फबाट यी विषयहरूमा सदनलाई जानकारी गराइयोस् म आग्रह र अपिल गर्न चाहन्छु र मैले आफ्नो।
थुप्रै विषयहरू छन् हामीले राष्ट्रिय सभामा उठाउनु पर्ने, किनभने सरकारले धेरै कामहरू यस बीचमा विवादास्पद कामहरू अगाडि बढाएको छ। सत्तापक्षकै मान्य सदस्यले पनि यो कुरा यहाँ प्रकट गरिसक्नुभयो। कतिपय विषयमा संविधान मिच्नेसम्मको चेष्टा गरेको देखिन्छ। भ्रष्टाचारका सन्दर्भमा विभिन्न कीर्तिमानीहरू कायम हुँदै गएका छन्, थुप्रै विषयहरू छन्। तर आज आगामी दिनमा यी विषयहरूलाई उठाउने सम्मान्य अध्यक्षज्यू मार्फत म वचनबद्धता व्यक्त गर्दै आज त्योभन्दा पनि निकै संवेदनशील विषय, हाम्रो सीमासँग जोडिएको विषयमा यो प्रारम्भमै कुरा राख्नु मैले आफ्नो कर्तव्य ठान्दछु। भर्खरै गएको महिना नोभेम्बर 1 मा भारतले आफ्नो राजनीतिक नक्सामा आफ्नो नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको करिब 395 वर्ग किलोमिटर भूमि आफूमा गाभेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो। लिम्पियाधुरा काली नदीको मुहान हो भन्ने कुरा दुवै देशको स्वीकारोक्ति हो। लिम्पियाधुरा काली नदीको मुहान भएपछि सुगौली सन्धि मुताबिक सन् 1816 मा भएको सुगौली सन्धि मुताबिक त्यस पूर्वको सबै भूभाग नेपाली भूमि हो। तर त्यो लिम्पियाधुराबाट निस्किने काली नदीको मुहानलाई उसले बदलेर लिपुलेकमा भएको एउटा खोल्सोलाई काली नदी मान्दै त्यहाँ कालीको मन्दिर समेत कृत्रिम मन्दिर खडा गरेर काली नदी यही हो भनेर उसले एउटा प्रायोजित काम गर्यो, योजनाबद्ध काम गर्यो, जसले गर्दा नेपालको करिब 400 वर्ग किलोमिटर भूमि मिचिन पुग्यो। यो कुरा विवादका रूपमा थियो। कालापानीमा भारतीय सैनिक रहेको कुरा, उनीहरूलाई त्यहाँबाट हटाउनु पर्ने कुरा दुई देशका बीचमा छलफलको क्रममा थियो, कूटनीतिक तहमा वार्ता भइरहेको थियो, कुराकानी भइरहेको थियो। तर उसले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा त्यो सबै कूटनीतिक प्रयासहरूलाई उसले लथालिङ्ग बनायो, व्यवस्था गर्यो र लिम्पियाधुरा, लिपुलेक र कालापानी आफ्नै भूभाग हो भन्ने किसिमले प्रमाणित गर्ने गरी नक्सा सार्वजनिक गर्यो। यो कुराले वास्तवमा हाम्रो भूमिमाथि, हाम्रो भूभागमाथि, हाम्रो माटोमाथि, हाम्रो सीमामाथि धावा बोल्ने काम अन्य देशबाट भयो, भारतबाट हुन पुग्यो। थुप्रै ऐतिहासिक दस्तावेजहरू, प्रमाणहरूले कालापानी भन्दा पर रहेको लिम्पियाधुरा, लिम्पियाधुरा पूर्वको भूगोल नेपालको हो भन्ने कुरा प्रमाणित गर्दछन्।
2018 सालमा, विक्रमसम्म 2018 सालमा जनगणना हुँदा अहिले निकै वयोवृद्ध उमेरमा रहनुभएका भैरव रिसाल आफै गणना अधिकृतको रूपमा त्यहाँ गएको र त्यहाँ बीचमा भएका लिम्पिया धुरादेखि लिपुलेखका बीचमा भएका तीनटा गाउँमा जनगणना गरेको कुरा उहाँले बताउनुहुन्छ, एउटा जिउँदो साक्षीको रूपमा हुनुहुन्छ। त्यति मात्रै होइन, 2036 सालमा भएको जनमत सङ्ग्रहमा त्यहाँका बासिन्दाहरूले जनमत सङ्ग्रहमा मतदान गरेको कुरा पनि पुष्टि भएको छ। त्यति मात्रै होइन, इस्ट इन्डिया कम्पनी सरकार रहँदा अल्मोडा गजेटमा यो कुरा प्रकाशित भएको थियो कि लिम्पिया धुरा काली नदीको मुहान हो, त्यस पूर्वको भूभाग नेपाल हो भन्ने कुरा प्रमाणित भएको। त्यति मात्रै होइन, त्यहाँको मुख्य सचिवले इस्ट इन्डिया कम्पनी सरकार हुँदै त्यहाँको मुख्य सचिवले लिम्पिया धुरा र लिपुलेखका बीचका तीनटा गाउँ र त्यो गाउँका बासिन्दाले तिरो तिर्न इस्ट इन्डिया कम्पनी सरकारलाई जान खोज्दा होइन, अब काली पूर्वका सबै भूभागहरू नेपालमा भएको कारणले तपाईँहरू पनि नेपालमै तिरो तिर्नुहोस् भनेर उसले लिखित रूपमै सूचना दिएको उनीहरूलाई जानकारी गराएको। यी सबै तथ्य प्रमाणहरूका आधारमा लिम्पिया धुरादेखि पूर्वमा रहेको भूभाग नेपालको हो भन्ने कुरा छर्लङ्ग देखिन्छ। त्यति मात्रै होइन, सुगौली सन्धिपछि नेपाल र भारतका बीचमा त्यो सीमाका सम्बन्धमा कुनै पनि खालको सम्झौता भएको कहीँ कतै देखिँदैन। सुगौली सन्धिलाई आधार मान्ने हो भने कुनै पनि हिसाबले नेपालको भूभाग अहिले जुन किसिमले उसले आफ्नो नक्साभित्र राख्यो त्यो अन्यायपूर्ण किसिमले राखेको देखिन्छ, अतिक्रमण गर्न खोजेको देखिन्छ। यो अवस्थामा सिँगै नेपाल, अघि नै सत्ता पक्षको सांसदले मान्य सदस्यले भन्नुभयो, सिँगै नेपाल एकाकार भयो। सञ्चारकर्मीहरू विभिन्न किसिमका प्रमाणहरूसहित सूचनासहित सञ्चार माध्यमहरूमा आउनुभयो। विज्ञहरू, सीमाविदहरू उहाँहरू पनि विभिन्न प्रमाणहरूसहित आउनुभयो, सबैका बीचमा आफ्ना कुराहरू राख्नुभयो, प्रमाणहरू राख्नुभयो। राजनीतिक दलहरू एक ठाउँमा उभिए, नागरिक समाज एक ठाउँमा उभियो। प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा राजनीतिक दलका शीर्ष तहका नेताहरू जानुभयो। हाम्रो पार्टीको सभापति समेतको नेतृत्वमा उक्त बैठकमा गएर अब सरकारले यो सबै प्रयास गर्नुपर्छ। नेपाली जनमत एक ठाउँमा उभिएको छ, नेपालीहरू एक ठाउँमा उभिएका छन्, यसलाई अगाडि बढाउने काम प्रधानमन्त्रीको हो, नेपाल सरकारको, उसले अगाडि बढाउनु पर्छ भनेर सरकारलाई, सरकारको हात बलियो बनाउने किसिमले सरकारलाई अगाडि बढ्नका लागि, अग्रसरता लिनका लागि सबैतिरबाट भनियो र त्यो बैठकमा पनि भनियो। अझ हाम्रो सभापतिले त अझ अग्रसर भएर भारत सरकारका आधिकारिक प्रतिनिधि राजदूतलाई टेलिफोन गरेर यो भूभाग नेपालको भूभाग हो र अहिले भारतले जुन नक्सा सार्वजनिक गरेको छ त्यो गलत गरेको छ भनेर आपत्ति पनि प्रकट गर्नुभयो। र यो सबै विषयलाई कूटनीतिक समाधानबाट केवल प्राविधिक किसिमको टोलीहरू बनाएर होइन, प्रशासनिक टोलीले मात्रै सम्भव हुँदैन, राजनीतिक स्तरको, उच्च राजनीतिक स्तरको टोली बन्नुपर्छ। त्योभन्दा पनि अझ प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ, नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने कुरा सबैतिरबाट प्रधानमन्त्रीको हात बलियो बनाउने गरी, सरकारको हात बलियो बनाउने गरी प्रयत्न भयो। तर पनि सरकारबाट त्यो ढङ्गको अग्रसरता देखिएको छैन। विशेष गरी मानिसहरूले शङ्का उपशङ्का गर्छन्। जुन बेला नाकाबन्दी भएको थियो, नाकाबन्दीका बेला बोल्नु पर्थ्यो, राष्ट्रहितमा बोल्नु पर्थ्यो, त्यो राम्रो भएको थियो। तत्कालीन प्रधानमन्त्रीको हैसियतले पनि र नेकपाको अध्यक्षको हैसियतले पनि वर्तमान प्रधानमन्त्रीले जे कुरा त्यो बेला राख्नु भएको थियो त्यो वास्तवमा नेपालीहरूले त्यसलाई प्रशंसा गरेका थिए। नाकाबन्दी भन्दा पनि यो अझ संवेदनशील विषय हो। माटो मिचिएको छ, नेपालको जमिन मिचिएको छ, नेपालको सीमा मिचिएको छ। यो विषयमा त्यो बेलाभन्दा बढी संवेदनशील हुनुपर्ने प्रधानमन्त्री, त्यो बेला एक प्रकारले आगो ओकल्न तत्पर रहनुभएको प्रधानमन्त्री अहिले मौनता किन साधिरहनु भएको छ? किन राजनीतिक तहमा वार्ता गर्ने चेष्टा गरिँदैन? किन कोसिस गरिँदैन? यो कुरामा सरकारले स्पष्ट जवाफ दिनुपर्छ। सदनमै आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, के भइरहेको छ, प्रधानमन्त्रीले के गरिरहनु भएको छ, परराष्ट्र मन्त्रालयले के गरिरहेको छ, सरकारका अन्य निकायहरूले के गर्दैछन्, यो समस्या कसरी समाधान हुन्छ। हामी नेपालीहरू स्पष्ट छौँ, हामीले धेरै कोणबाट भनेका छौँ, कसैको हामीले एक इन्च जग्गा मिच्नु पनि छैन र नेपालको एक इन्च जग्गा दिनु पनि छैन, सीमा कसैको मिचेर हामीले लिनु पनि छैन र दिनु पनि छैन। यो कुरा सप्रमाण हामी भारत समक्ष किन राख्न सकिरहेका छैनौँ? सुगौली सन्धिको जुन खालको सन्धि हो त्यो सन्धिले निर्धारण गरेको सीमा हुनुपर्छ भन्ने कुरा दृढताका साथ हामी किन राख्न सकिरहेका छैनौँ? यो कुरा प्रधानमन्त्रीले सदनमा आएर पनि जवाब दिनुपर्छ। भारतसँग पनि यो समस्या समाधानका निम्ति तत्काल अग्रसरता लिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
समस्या उत्पन्न हुन्छ र त्यो समस्याबाट यसमा चिरा पर्छ र अब राजनीति फेरि एउटा यो राजनीतिक स्थायित्वबाट फेरि अस्थिरतातर्फ जान्छ, यसैमा आफ्नो रोटी सेक्न सकिन्छ भनेर पनि कतिपय राजनीतिक शक्तिहरूले आशा गर्ने एउटा स्थिति पनि बन्यो। कतिपयले अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र समस्या सिर्जना हुन्छ, सरकारभित्र समस्या सिर्जना हुन्छ, यही मौकामा फेरि आफ्नो शक्ति अगाडि आउँछ भन्ने ढङ्गले पनि लिने एउटा स्थिति बन्यो। तर यसै बिचमा नेपाल कम्युनिस्ट पार्टीले यति परिपक्व निर्णय गर्यो र त्यो सबै दुविधालाई, त्यो सबै अन्यलतालाई चिरेर फेरि नेकपाभित्र, नेकपाको नेतृत्वभित्र जुन खालको एउटा कुनै समस्या हुन्छ कि भन्ने जुन खालको आशंका थियो त्यसलाई मेटेर खास गरी दुईटा अध्यक्षको बिचमा स्पष्ट रूपमा कार्यविभाजन गरेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार 5 वर्ष टिक्छ भनेर 5 वर्ष केपी शर्मा ओली मुख्य रूपमा सरकारमा केन्द्रित भएर अगाडि बढ्नुहुन्छ र अर्का पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड अब पार्टीको नेतृत्व गर्नुहुन्छ भनेर पार्टीको कार्यकारी भूमिकामा मुख्य पार्टीको काममा चाहिँ उहाँ लाग्नुहुन्छ भनेर एउटा स्पष्ट निर्णय गरेर अगाडि आयो। यसले देशमा भएको एउटा अन्यलतालाई, राजनीतिक अन्यलतालाई यसलाई छिचोल्ने काम गरेको छ। म यस अवसरमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई, नेपाल कम्युनिस्ट पार्टीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अब देशमा एउटा राजनीतिक स्थायित्व हामीले जुन कुरा भनेका थियौँ त्यो एउटा पुनर्पुष्टि फेरि भएको छ र अब देशले राजनीतिक स्थायित्वको प्रश्नमा कुनै अन्यलता अब देशमा बाँकी छैन र देश अगाडि बढ्छ भन्ने काम भएको छ र यसमा यो निर्णय गर्ने नेतृत्व र नेपाल कम्युनिस्ट पार्टीलाई म धन्यवाद दिन चाहन्छु। एउटा दोस्रो, यस बिचमा असाध्यै एउटा अन्तर्राष्ट्रिय लेभलको असाध्यै ठुलो महत्त्वको राष्ट्रिय स्तरको र अझै भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको एउटा कार्यक्रम सम्पन्न भयो नेपालमा। दक्षिण एसियाली खेल प्रतियोगिता सम्पन्न भयो। सागको खेल यसभन्दा अगाडि पनि भएका हुन्, तर मैले आज यसलाई यस मानेमा मैले चाहिँ अति महत्त्वका साथ यहाँ उठाइराखेको छु कि यो साग गेमको व्यवस्थापन, यसको उद्घाटन र यसमा खेलाडीहरूले प्रदर्शन गरेको क्षमता र खेलाडीहरू जुन रूपमा प्रस्तुत हुन पुगे र हाम्रो देशले जुन स्तरमा प्रतियोगितामा विजय हासिल गरेको छ, यो एउटा अन्तर्राष्ट्रिय लेभलको राष्ट्रिय, हाम्रो राष्ट्रिय महत्त्वको त छँदैछ, अन्तर्राष्ट्रिय स्तरमा नेपालको साखलाई माथि उठाउने कुरामा यो खेलले भूमिका खेल्यो। यसको आयोजनाको लागि म नेपाल सरकार, खेलकुद, युवा खेलकुद मन्त्रालय, खेलकुद परिषद र मुख्य रूपमा खेलाडीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु यस अवसरमा, जसले 51वटा स्वर्ण पदकसहित 206वटा पदकहरू विजय हासिल गरेर उहाँहरूले प्राप्त गर्नुभएको छ र राष्ट्रको शिरलाई उच्च बनाउने काम गर्नुभएको छ, राष्ट्रको शिर उच्च भएको छ। यस अर्थमा म उहाँहरूलाई, खेलाडीहरूलाई मुख्य रूपमा विशेष बधाई ज्ञापन गर्न चाहन्छु र आयोजनामा संलग्न सबैलाई म यस अवसरमा हार्दिक धन्यवाद र उच्च प्रशंसा गर्न चाहन्छु। यसको साथमा यति बेला नेपालमा दुईटा विषय, खास गरिकन सुशासनको प्रश्न र भ्रष्टाचारको विषयमा आज देशमा चाहिँ एउटा अभियान चलिराखेको छ। सुशासन देशको धेरै अगाडिदेखिको मुद्दा हो, भ्रष्टाचार मुक्त नेपाल बनाउने नेपालको धेरै अगाडिदेखिको मुद्दा हो, तर यो मुद्दा कहिल्यै पनि नेपालको राजनीतिमा साँच्चै भन्ने हो भने मुखरित रूपमा कार्यान्वयनमा जाने हिसाबले यो विषय कहिल्यै पनि अगाडि आउन सकेन। तर यति बेला आज नेपाल सरकारले, यति बेला नेकपा नेतृत्वको सरकारले यो विषयलाई एउटा अभियानको रूपमा, अझै भन्दाखेरि एउटा आन्दोलनको रूपमा यो विषयलाई अगाडि ल्याएको छ र आज सुशासनको प्रत्याभूति देशले गर्दैछ। मैले नाम लिन चाहन्न, कोही मानिस पनि मसँग धन छ भनेर मैले कानुनलाई किन्छु, न्यायलाई किन्छु भनेर कोही मानिस आज उम्किनेवाला छैन। कोही मानिस उच्च ओहदामा छु भनेर कोही मान्छे जोगिनेवाला छैन। आज देशको राजनीतिले त्यो कुरालाई प्रत्याभूत गरेको छ। नैतिक मूल्यमा आधारित भएर राजनीतिलाई अगाडि बढाउनु पर्दछ। राजनीतिका केही नैतिक मूल्यहरू छन्, मान्यताहरू छन्, त्यसमा अडिएर उच्च ओहदामा बस्नेहरू पनि चल्नु पर्दछ र कोही कसैले विगतमा चाहिँ हिजो धनले न्याय किन्ने, धनबाट अपराध गर्दाखेरि पनि सुरक्षित हुने स्थिति भयो होला। तर आज देशले एउटा चाहिँ प्रत्याभूति के प्राप्त गरेको छ भन्दा अब धनको बलमा म सुरक्षित हुन्छु, मेरो अपराधबाट म जोगिन्छु भन्ने कसैले सोचेको छ भने त्यो सम्भव छैन। र देश चाहिँ त्यस हिसाबले आज चाहिँ अपराधबाट मुक्त हुने दिशामा चाहिँ देश अगाडि बढिराखेको छ। फौजदारी अपराध गरेर आफू जोगिने, उच्च ओहदामा बसेको छु भनेर जोगिने ती दिनहरू गए। आज चाहिँ धनको बलमा म जोगिन्छु भन्ने ती दिनहरू गए। यसको प्रत्याभूतितर्फ चाहिँ सरकारले कदमहरूलाई अगाडि बढाइराखेको छ। यस अर्थमा म सरकारलाई धन्यवाद दिन चाहन्छु र आज सुशासन र भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने अभियानमा सरकार अगाडि बढिराखेको छ। म चाहिँ यो कुरालाई आजको सन्दर्भमा उल्लेख गर्न चाहन्छु। अर्को कुरा, नेपालमा आज कालापानीको विषय यो आजको विषय होइन, लिपुलेक र लिम्पियाधुराको विषय यो धेरै अगाडिदेखि उठ्दै आएको हो। तर आज जति बेला भारतले आफ्नो राजनीतिक नक्सामा हाम्रो कालापानीलाई, हाम्रो लिपुलेकलाई, हाम्रो लिम्पियाधुरालाई जब आफ्नो नक्सामा समावेश गर्यो र यो प्रश्न फेरि नेपालमा एउटा मुखरित भएर आउने स्थिति बन्यो। यसमा हिजो पनि हामी जति बेला विद्यार्थी थियौँ हामीले सडकबाट यो विषय उठाउँदै आएको हो। हिजो पनि राजनीतिक मुद्दाको रूपमा यी विषयहरू उठ्दै आएका हुन्, तर समाधानमा जान सकेनन्। सरकारमा को को थिए यो विषय साँच्चै भन्यो भने नेपालको सीमासित सम्बन्धित विषय 203 वर्ष अगाडिदेखिको समस्या हो यो। त्यसो भएर यो लामो अभियानमा को कसले सत्ता चलायो, को सरकारमा बस्यो, अहिले म त्यसको चाहिँ उल्लेख गर्न चाहन्न, सविस्तार म त्यता जान चाहन्न। तर आज नेपाल सरकारले जुन हिसाबले यो मुद्दामा आफ्नो स्पष्ट अडान प्रस्तुत गरेको छ, यो धेरै सकारात्मक छ र प्रशंसा गर्न लायक छ। र आज नेपाल सरकारले यो विषयलाई कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, यो नेपालको भूमि हो भनेर स्पष्ट रूपमा सरकारले बोलेको छ। र भारतले आफ्नो राजनीतिक नक्साबाट त्यो चिजलाई सच्याउनुपर्छ भनेर सरकारले आफ्नो अडान प्रस्तुत गरेको छ। यसको साथमा सरकारले आफ्नो अडानलाई प्रस्तुत गर्ने मात्रै होइन, उसले आफ्नो कूटनीतिक पहलकदमीलाई अगाडि बढाएको छ, राजनीतिक पहलकदमीलाई अगाडि बढाएको छ। र यसको साथमा अर्को महत्त्वपूर्ण कुरा के हो भने सिङ्गो देशलाई आज यो मुद्दामा एकताबद्ध गर्ने काम यो सरकारले गरेको छ। मैले यस अवसरमा सबै राजनीतिक दलहरू, नेपाली कङ्ग्रेस लगायतका सबै दलहरूलाई पनि एउटा आफ्नो चाहिँ उच्च स्तरको एउटा व्यवहार प्रदर्शन गर्न सकेकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस अवसरमा सिङ्गो देशलाई एकताबद्ध गर्ने कुरामा राजनीतिक दलहरू, सम्बद्ध सबै पक्षहरू आज एकताबद्ध भएर यो राष्ट्रिय मुद्दामा अगाडि बढेको स्थिति छ। यो वातावरण निर्माण गर्ने नेपाल सरकार र उच्च स्तरको व्यवहार प्रदर्शन गर्ने सबै राजनीतिक शक्तिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यस अवसरमा। र अब हामीले यो मुद्दालाई कूटनीतिक पहलकदमीबाट, राजनीतिक पहलकदमीबाट सदा सदाका लागि यसलाई हामीले समाधानमा पुर्याउनुपर्छ। नेपाल सरकार त्यस हिसाबले अगाडि बढोस् भनेर पनि म अपिल र आग्रह गर्न चाहन्छु। यसको साथमा मैले एउटा विषय आज चाहिँ देश विकास र समृद्धितर्फ अगाडि बढिराखेको छ। हो, विकास र समृद्धितर्फ अगाडि बढ्दाखेरि तमाम खालका समस्याहरू छन्, समस्या नभएको होइन। हामीले चाहे जति विकास द्रुत गतिमा अथवा सबै विकासका कामहरू, निर्माणका कामहरू सबै त्यही स्तरमा अगाडि बढे कि बढेनन्, बढ्न सकिरहेका छैनन् होला, समस्याहरू छन्। तर पनि के हो भन्दाखेरि आज राष्ट्रिय गौरवका आयोजनाहरू जुन हिसाबले अगाडि बढिरहेका छन्, मलाई लाग्दछ आज देश ठिक ढङ्गले अगाडि बढ्दैछ। बुढी गण्डकीमा समस्या छ मुआवजाको, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा रुख कटानीको समस्या छ, राज्यका अङ्गहरूको बिचमा त्यहाँनिर अन्तर्विरोधहरू छन्, त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्नेछ। मेलम्ची खानेपानी आयोजनाको समस्याको बारेमा हामी जगजाहेर छौँ। यस्ता मुद्दाहरू छन् जस कारणले त्यहाँका कामहरूलाई, त्यहाँको निर्माण प्रक्रियालाई सुचारू रूपमा अगाडि बढाउन कठिनाइ उत्पन्न भएको छ। तर अरू बाँकी सबै हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढेका छन्। आज सडक निर्माणको कामदेखि लिएर अरू पनि तमाम हाम्रो कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि लैजाने कुरा, जलस्रोतको विकास गर्ने कुरा, पर्यटनको विकास गर्ने कुरामा यी तमाम कामहरूमा सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढेको छ। यसको सिलसिलामा मैले एउटा कुरा यहाँ उठाउनै पर्छ। आज सार्वजनिक जग्गाहरूको संरक्षणमा सरकार सक्रिय रूपमा लागेको छ।
विवादित जग्गाहरूको छानबिन गरिरहेको छ, यसमा कुनै दुविधा छैन। यसै सिलसिलामा दुईटा विषय।
सम्माननीय अध्यक्षज्यू, यति बेला हामी सीमाकै विषयमा ध्यानलाई केन्द्रित गरिरहेका छौँ।
यसपछि राधेश्याम अधिकारी।
1800 वर्ग किलोमिटर, 1800 किलोमिटर खुला सिमाना भारतसित नेपालको छ। यो खुला सिमानाका कारण बेला बेलामा हामीमाथि भारतले बुट बचारिराखेको छ। गौरीफन्डाको डोके बजार जो सदा नेपालीहरू तर्सित भएर बसिरहनु पर्ने परिस्थिति छ, त्यस्तै यो नेपालको सीमाको रक्षा गर्ने पहिलो शहीद जो गोविन्द गौतम थिए, गोविन्द गौतमले पनि सीमा सुरक्षाका निमित्त नै यही खुला सिमाना भएका कारणले नै आफ्नो ज्यानको आहुति दिनु परेको हामीसित उदाहरण छन्। मैले हिजो सुन्ने गरेको थिएँ, बनमासामा एउटा पुल छ, त्यो पुल 21वटा ढोका भएको पुल छ। त्यो पुलको बीचमा नेपालको र भारतको झन्डा फरफराउँथ्यो रे। अहिले त्योभन्दा 500-600 मिटर पश्चिम पूर्वतिर नेपालको भूभाग जहाँ गौरीफन्डा भन्छन्, गड्डा चौकी भन्छन्, त्यो गड्डा चौकीमा भारतले आफ्नो गेट स्थापना गरेर बसेको छ। मैले त्यो कालापानी, त्यो लिम्पियाधुरा आज मात्र होइन, अहिले 53 वर्षसम्म, 53 वर्षको लामो पिरियडसम्म भारतीय सेनाले नेपाली भूभागमाथि परेड खेलिरहेको छ। हाम्रो आमाको छातीमाथि बुट बजारी राखेको छ। यो बुट बजारिरहने र हामी टुलु टुलु मात्र हेरिरहने कहिलेसम्म सही हुन सक्छ? मलाई भारतले भर्खरै प्रकाशित गरेको राजनीति नक्सामा त्यो नेपालको र भारतको जो सीमावती नदी भनेको थियो, जो काली नदी भन्छन्, जो लिम्पियाधुरा नजिक पर्छ, त्यो लिम्पियाधुरा नजिकको काली नदीलाई सीमा नदी भनेर हिजो सुगौली सन्धिमा भएका तमाम प्रमाणहरू नेपालसित र भारतसित जगजाहेर छन्। त्योभन्दा पूर्वपट्टि अहिले 372 वर्ग किलोमिटर जमिन नेपालको भारतले मिचिरहेको छ र त्यसमा बुट बजारिरहेको छ। र हामीले त्यति बेला हामीहरूको आत्मा रुँदैन, हाम्रो आत्माले कुनै यसको समाधानको पाटो खोज्दैन भने हामी सदा अरूका सामु झुकेर रहने हिजोका वीर नेपाली पूर्वको टिस्टा र पश्चिमको काँकडा, पूर्वको काँकडा र पश्चिमको टिस्टासम्म पुग्ने वीर गोर्खालीका सन्तानहरू अहिले कुन हालतमा छौँ? र त्यति बेला भारतले 1840 को मतगणना गर्दा त्यति बेला कुटिया, गर्ज्याङ, नाभी र गुर्जु गाउँ जो पर्छन्, यिनी गाउँमा भारतले त्यति बेला आफ्नो जनगणना गरेको छैन र 15 सालको निर्वाचनमा र राष्ट्रिय पञ्चायतको निर्वाचनमा त्यहाँका यी गाउँका मतदाताहरूले नेपालको राजनीतिमा, नेपालको निर्वाचनमा आफ्नो मत जाहेर गरेका छन् र मतदान गरेका छन्। यो तमाम किसिमका प्रमाण भइरहेको हुँदा नेपाल सरकारले यथाशीघ्र कूटनीति पहलबाट यो लिम्पियाधुरा, कालापानी र यो लिपुलेखको समस्या समाधान गर्न सरकार लागोस् र सरकारले सफलता प्राप्त गरोस् भन्ने अध्यक्ष मार्फत सरकारलाई आग्रह गर्दै आफ्ना भनाइहरूबाट बिदा हुन्छु। धन्यवाद।
माननीय राधेश्याम अधिकारी, समय 7 मिनट। यसपछि माननीय डाक्टर विमला राई पौडेल।
सम्माननीय अध्यक्षज्यू, हामीले आज भर्खरै सत्तापक्षका प्रमुख सचेतक माननीय खिमलाल भट्टराईजीबाट सुन्यौँ कि भ्रष्टाचारको मुद्दामा आज कोही जोगिनेवाला छैन, नैतिक मूल्य मान्यता राजनीतिमा स्थापित भएरै हिँड्ने हो। त्यति भनी नसक्दै उहाँले यो पनि भन्नुभयो कि गोकर्ण रिसोर्ट र दरबार मार्गको जग्गाको भोगाधिकार दिएकोमा धेरै प्रश्न उठे, सरकारले जवाफ दिनु पर्यो। सम्माननीय अध्यक्ष महोदय, आज म यसै विषयलाई, यो जुन विरोधाभासमा अहिले सरकार बसिराखेको छ, टिकिराखेको छ, त्यसैको बारेमा म अलिकति कुरा राख्न चाहन्छु। र यो नेपाल ट्रस्टको जुन प्रकरण अहिले चाहिँ सार्वजनिक भइराखेको छ, आज एक हप्ताभन्दा बढी दिन भयो लगातार यसबारेमा समाचारहरू आइरहेका छन्। त्यसमा आफ्नो तर्फबाट म केही कुराहरू निवेदन गर्न चाहन्छु। एक वर्ष अघि जुन बेलामा नेपाल ट्रस्टको चाहिँ ऐन यहाँ विधेयकको रूपमा, संशोधनको विधेयकको रूपमा यहाँ आइराखेको थियो, त्यो बेलामा हामीले, हाम्रो पार्टीले, हाम्रो पार्टीका साथीहरूले र मैले के भनेका थियौँ भन्दाखेरि यो संशोधन गर्नु हुँदैन, यो आवश्यक छैन भनेर हामीले विरोध गरेका थियौँ। र मलाई राम्ररी हेक्का छ, विधेयकमाथि छलफल भइरहँदाखेरि यो पनि भनेका थियौँ कि नेपाल ट्रस्ट सम्बन्धी संशोधन विधेयक बदनियत साथ आएको छ, यसले नीतिगत भ्रष्टाचारको मुहान खोल्छ। र यो पनि भनेको थियौँ कि आज जसले यो विधेयकमा समर्थन गर्नुहुन्छ त्यो सबै नीतिगत भ्रष्टाचारका लागि सहकार्य गर्नुभएको ठहर हुनेछ, भविष्यमा यो दिन आउँछ भनेर हामीले यहीँबाट रोस्टमबाट हामी भनेका थियौँ। र म चाहन्थेँ कि मेरो भनाइ झुटो होस्, म चाहन्थेँ म असत्य ठहरिउँ, तर अफसोस छ सम्मान्य अध्यक्षज्यू, गएको हप्ताभरिको अखबारहरू हेर्नुहोस्, नेपाल ट्रस्टका सम्पत्ति कसरी व्यक्तिगत लाभका लागि एउटा व्यापारिक समूहलाई हस्तान्तरण गरिँदैछ। तत्कालीन स्वर्गीय राजा वीरेन्द्र र उहाँको परिवारको नाममा रहेको सबै सम्पत्ति नेपाल ट्रस्टमा राख्ने काम भयो। ती सम्पत्तिमा एक हकाधिकार र भोगाधिकार दिन समेत बन्देज गरिएको थियो। त्यसको अपवाद के मात्रै थियो भने शिक्षा र स्वास्थ्यको क्षेत्रमा केही गर्नका लागि छुटसम्म प्रदान गरिएको थियो। ट्रस्टको जिम्मेवारी गृहमन्त्री र विभिन्न मन्त्रालयको सचिवहरूले लिएका थिए। साबिक कानुन बमोजिम नेपाल ट्रस्टको सम्पत्ति व्यावसायिक प्रयोजनका लागि दिन सक्ने अवस्थै थिएन। तर नेपाल ट्रस्टको सम्पत्तिमाथि हक जनाउन चाहने गिद्धे दृष्टिलाई यो असह्य थियो। उनीहरू यति शक्तिशाली थिए कि तिनले सत्ताको बागडोर लिएको सरकार र पार्टीलाई नै कानुन संशोधन पार्न बाध्य पारे। सम्माननीय अध्यक्षज्यू, जब व्यवसाय र सरकार बीच लक्ष्मण रेखा मेटिन्छ, भ्रष्टाचार त्यही मौलाने हो। यति बेला अखबार पढ्दा भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको भनाइको जग हँसाइ भएको छ। सत्तामा बस्दा जनता के सोध्दछन्, के भन्दछन्, सायद प्रधानमन्त्रीज्यूलाई थाहा नहुन सक्छ। त्यसैले सदन मार्फत म जनप्रतिनिधिका हैसियतमा सरकारलाई खबरदारी गर्न चाहन्छु। नेपाल ट्रस्टको सम्पत्ति हिनामिना र भ्रष्टाचारमा यो सरकारका प्रधानमन्त्री र उपप्रधानमन्त्री दुवैको प्रत्यक्ष संलग्नता छ भन्ने धारणा विकसित हुँदैछ। यो पक्कै पनि यो मुलुकको निम्ति राम्रो कुरा हुँदैन। सञ्चार माध्यमले एकपछि अर्को गरी लगातार यस विषयमा समाचार लेख्दा पनि यसको प्रतिवाद गर्ने काम, जनतालाई आश्वस्त पार्ने काम सरकार पक्षबाट भएको छैन। आजै सत्तापक्षका प्रमुख सचेतकले त्यसै भएर नै सरकारबाट नै ध्यान यसमा चाहिँ के भने स्पष्ट धारणा आओस् भनेर माग गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयबाट यो समाचार खण्डन भएको छैन कि व्यावसायिक प्रतिष्ठान जो स्वयंको हितमा सम्झौता भएको छ तिनै व्यावसायिक प्रतिष्ठानसँग सम्बन्धित व्यक्ति नेपाल ट्रस्टका ट्रस्टी बनेका छन्। दुधको साथी बिरालो यसैलाई भन्छन् नेपालमा। के यो झुटो कुरा हो? के यसमा स्वार्थ बाजिएको ठान्नुपर्ने होइन? तिनको नियुक्ति सरकारबाट कसरी सम्भव भयो? यति मात्र होइन, समाचारमा थप जनाइएको छ, नारायणहिटी राजदरबारको विदेशी पाहुनालाई सत्कार कक्षमा रेस्टुरेन्ट खोल्न यसै व्यावसायिक प्रतिष्ठानलाई दिन दिलाउन कसरत चल्दैछ। किन रेस्टुरेन्ट मात्रै खोल्ने? सिंहै नारायणहिटी दरबारलाई आलिसान होटलमा परिणत गर्न लिजमा दिए भइहाल्यो नि।
त्यो त अझ राम्रो होला। अझ रमाइलो कुरा यो छ कि व्यावसायिक प्रयोजनका लागि नेपाल ट्रस्टको जग्गा दिन सकिने व्यवस्था सहितको कानुन बन्नु अघि नै दरबारमा रहेको 1 रोपनी 14 आना जग्गा नेपाल ट्रस्टका ट्रस्टीहरूले व्यापारिक प्रतिष्ठानलाई सुम्पिसकेका थिए। मलाई राम्ररी थाहा छ, यो सङ्घीय संसदबाट पारित गरिएको त्यही कानुन जो बन्यासाथ आएको मैले भनेको छु, त्यो पनि पश्चातदर्शी प्रभाव गरी बनाइएको छैन। भने मतलब त्यो भइसकेको कामलाई चाहिँ के मान्यता दिने गरेर बनाइएको छैन। त्यस बखत नेपाल ट्रस्ट सम्बन्धी कानुन मिचेर जग्गा दिएको स्पष्ट छ। नेपाल ट्रस्टको अर्को जग्गा गोकर्ण रिसोर्टको हो। यसको लिज अवधि 6 वर्ष बाँकी छ। यो सरकारको आयु चुनावका भएको हिसाबले गणना गर्दा 3 वर्ष पनि बाँकी छैन। हतार हतारमा नेपाल ट्रस्टको अघिबाट लिज गरिएको जग्गाको म्याद थप्नुको औचित्य कसरी स्थापित हुने हो? यसो नै गर्ने हो भने अबको पालो भक्तपुरको 116 रोपनी जग्गा होला। त्यो जग्गाको संरक्षण गर्न भक्तपुर नगरपालिकाले पर्खाल लगाउँदा नेपाल ट्रस्टको टाउको दुखेको मैले पढेको छु। मेरो समय सकिन लाग्यो हुनाले म अलिकति कुरा अब राख्छु। सामान्य अध्यक्ष महोदय, मेरो 1 मिनट टाइम दियोस्। यो विषय अब राष्ट्रिय कुरा मात्र रहेन। ट्रान्सपरेन्सी इन्टरनेसनल जुन संस्थाले भ्रष्टाचारको मापन गर्दछ त्यसले पनि बोल्यो र भन्यो यी कार्यमा गम्भीर अनियमितता र भ्रष्टाचार भएको छ। खुलेआम यस्ता कामहरू हुँदा सरकार कानमा तेल हालेर बसेको छ। अनि जुन संस्थाले यो हेर्नुपर्ने हो त्यसलाई त झन् यसको ज्ञानै छैन। संविधानले खडा गरेको संवैधानिक दर्जा पाएको एउटा संस्था काठमाडौँको टङ्गाल भन्ने ठाउँमा अवस्थित छ। त्यो संस्था भ्रष्टाचारकै यस्तै कार्य भएको अभियोग लगाउन गठन भएको हो। बोलीचालीको भाषामा त्यसलाई अख्तियार भन्दछन्। नेपाल ट्रस्टको यी सम्पत्तिमाथि अनियमित र भ्रष्टाचारजन्य काम कारबाही हुँदा अख्तियार छानबिन गर्न असमर्थ छ, किनभने यसमा उच्च राजनीतिक संलग्नता छ भन्ने त्यो संस्थालाई पनि थाहा छ। मलाई यति बेला जर्ज अरवेलले लेखेको एनिमल फार्मको एउटा उक्ति सम्झना भएर आयो, कमरेड हामी सबै समान हौँ तर केही खास भने अलि असमान हौँ। अङ्ग्रेजीमा यसलाई all are equal but some are more than equal भन्दछन्। 2/3 शक्ति भएको भनिएको सरकारका सबै समान हुन्नन् भन्ने कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि थाहा रहेछ। यति बुझ्न हामीले यति समय लाग्यो। धन्यवाद।
माननीय ठगेन्द्र प्रसाद पुरी, समय 7 मिनट। यसपछि माननीय कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, विगतको भोगाई र वर्तमानको सच्चाइले नै सुनौलो भविष्यको निर्माण गर्ने हो। मैले भन्न खोजेको कुरा के हो भने अहिले हाम्रा राष्ट्रिय कानुनहरूको अवस्था कस्तो छ, कानुनको प्रभावले समाजलाई कस्तो बनाइरहेको छ भन्ने विषयमा समीक्षा गर्ने र उक्त समीक्षाबाट निस्केको निष्कर्ष अनुसार हामीले कानुन बनाउन सक्यौँ भने निश्चय पनि ती कानुनहरू अत्याधिक स्वीकार्य र हामी सबैका लागि उपयोगी हुन सक्छन् भन्ने सन्दर्भमा मैले यो कुरा राखेँ। अध्यक्ष महोदय, हामी यति बेला हाम्रो यस सम्मानित सदनको पाँचौँ अधिवेशनको प्रारम्भिक चरणमा छौँ र यो अधिवेशन कानुन निर्माणको दृष्टिकोणले कानुन निर्माण यसको प्रमुख कार्यसूची भएको कारणले यो आफैमा एउटा महत्त्वपूर्ण छ र यो अधिवेशन एउटा कानुन निर्माण गर्ने मुख्य विषय सूची भएका कारणले हामी यसलाई, यो अधिवेशनलाई विधेयक अधिवेशन पनि भन्न सक्छौँ। त्यसो भएको हुनाले अध्यक्ष महोदय, मैले यो महत्त्वपूर्ण गरिमामय अधिवेशनमा एउटा सवाल उठाएर यो सम्मानित संसद, सरकार र आम समुदायको ध्यान आकर्षण गराउन चाहिरहेको छु। मैले उठाउन चाहिरहेको सवाल के छ भने अहिले हाम्रो संविधान र हाम्रा प्रचलित केही ऐनहरूमा एउटा के व्यवस्था गरिएको छ भने मानसिक अस्वस्थतालाई अयोग्यताको रूपमा राखिएको अवस्था चाहिँ छ। अध्यक्ष महोदय, हाम्रो संविधानको धारा 131 को घमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशलाई एउटा पदमुक्त गर्ने अवस्थामा यस्तो व्यवस्था छ। त्यस्तै गरी संविधानकै धारा 142 को उपधारा 1 को घमा उच्च अदालतका न्यायाधीशलाई पदमुक्त गर्ने एउटा त्यो शारीरिक र मानसिक अस्वस्थताको कारणमा सेवामा अथवा सेवामा रही कार्य सम्पादन गर्न नसक्ने स्थितिमा भन्ने व्यवस्था त्यहाँ उल्लेख गरिएको छ। त्यसै गरी संविधानकै धारा 149 को उपधारा 6 को घमा पनि यस्तै व्यवस्था छ र संविधानमा व्यवस्था भएका हाम्रा जति संवैधानिक आयोगहरू छन् र ती संवैधानिक आयोगका प्रमुख र सदस्यहरूका हकमा पनि यी व्यवस्थाहरू चाहिँ गरिएको छ। त्यस्तै अन्य विभिन्न विषयमा सम्बन्धित विभिन्न ऐनहरू छन्। उदाहरणको रूपमा इन्जिनियरिङ काउन्सिल ऐन, मेडिकल काउन्सिल ऐन, नर्सिङ काउन्सिल ऐन, खेलकुद विकास ऐन, यस्तै लगायत थुप्रै त्यस्ता ऐनहरू छन् जहाँ चाहिँ के भनिएको छ त भन्दाखेरि मगज बिग्रिएको, मानसिक सन्तुलन गुमाएको, मानसिक सन्तुलन ठिक नभएको जस्ता कुराहरूलाई त्यहाँ एउटा अयोग्यताका रूपमा राखिएको छ। अध्यक्ष महोदय, मानसिक अस्वस्थता के हो? सर्वप्रथम यो विषयमा म छोटो कुरा बताउन चाहन्छु। मानसिक अस्वस्थता एक प्रकारको एउटा अपाङ्गता जस्तो हो र यो एक प्रकारको अपाङ्गता जस्तो, यसलाई हामी मनोसामाजिक अपाङ्गता पनि भनेर भन्न सक्छौँ। र यो एउटा कुनै व्यक्तिको यो आफैमा एउटा चाहिँ कमजोरी होइन, यो स्वयं उसको आफैमा कमजोरी होइन। यो त केवल के हो त भन्दाखेरि उक्त व्यक्तिले सामाजिक जीवनमा आफ्ना दैनिक जीवनका क्रियाकलापहरू सामना गर्ने क्रममा उसका अगाडि जुन परिस्थिति हुन्छ, जुन प्रकारको चाहिँ अवस्था हुन्छ, समुदायले जुन प्रकारको एउटा बाधा र अवरोध सिर्जना गरेको हुन्छ, त्यसको स्थितिमा मात्रै उसलाई एउटा आफ्ना व्यवहारहरू सम्पादन गर्नका लागि अप्ठ्यारो, असजिलो र असहज भइरहेको हुन्छ। हामीले कुनै पनि व्यक्तिलाई अप्ठ्यारो तेर्स्याएर, असजिलो पारिदिएर अथवा उसलाई असहज परिस्थिति तुल्याइदिएर उसलाई कमजोरी साबित गर्ने कुरा त एउटा लालछना हुन सक्छ। अध्यक्ष महोदय, हामीले कसैलाई लालछना लगाएर, कसैलाई कलङ्कित तुल्याएर त्यस प्रकारका अयोग्यता बनायौँ र त्यो प्रकारको अयोग्यताका व्यवस्थाहरूले समाजमा एउटा हित र भलाइ गर्ने स्थिति देख्न सकिँदैन। त्यसैले अध्यक्ष महोदय, म के अनुरोध गर्न चाहन्छु भने यो खालको हाम्रो कानुनी व्यवस्थाले हामीले प्राप्त गरेको उपलब्धि के हो, त्यो उपलब्धिको हामीले समीक्षा गर्न जरुरी छ। के यो मानसिक अस्वस्थताको कारण देखाएर सर्वोच्च अदालतका कतिजना न्यायाधीशहरू अहिलेसम्म पदमुक्त भएका छन्? उच्च अदालतका न्यायाधीशहरू, जिल्ला अदालतका न्यायाधीशहरू, अर्थात् विभिन्न विषयगत ऐनहरूले निर्माण गरिएका परिषदहरू, प्रतिष्ठानहरू र विभिन्न त्यस्ता केन्द्रहरूमा रहेका कुन व्यक्तिहरू मानसिक अस्वस्थताको कारण देखाएर तिनीहरूलाई पदमुक्त गरिएको स्थिति छ? त्यसको समुच्च रूपमा समीक्षा गर्दाखेरि त्यसरी कोही पदमुक्त भएको स्थिति देखिएको छैन। यदा कदा कुनै निजामती कर्मचारीमा कुनै यस्ता त्यस्तो कारण देखाएर यदा कदा अपवादका रूपमा रहेको हुन सक्छ अध्यक्ष महोदय। त्यसो भएको कारणले यदि यो कानुन प्रयोगमा आइरहेको छैन भने हामीले यसलाई संविधानमा किन सजाएर राखिरहेका छौँ? विभिन्न ऐनमा यसको व्यवस्था किन गरिरहेका छौँ? मलाई त लाग्छ कि यो व्यवस्थाले एक प्रकारको विभेद, एक प्रकारको यसले चाहिँ असमानता यसले एउटा उत्पन्न गरिरहेको स्थिति छ। कुनै पनि कानुनले समाजमा विभेद उत्पन्न गर्छ भने त्यसको उपयोगिता कायम रहिरहन सक्दैन, त्यसले समाजलाई हित र भलाइ गरिरहेको स्थिति हुन सक्दैन। त्यसो भएको कारणले अध्यक्ष महोदय, यो व्यवस्थामा एउटा शुद्धिकरण आउनका लागि जरुरी छ भन्ने म ठान्दछु। किनकि जुन यो व्यवस्था हामीले जुन प्रयोजनका लागि राखिरहेका छौँ, यो प्रयोजनलाई सिद्ध गर्नका लागि हामीले यसबाहेक अरू विकल्पहरू पनि हामी त्यसका व्यवस्थाहरू गर्न सक्छौँ। अरू विकल्पमा पनि गएर यो प्रयोजनले सिद्ध गर्न सक्ने कुराहरूलाई हामी हासिल गर्न सक्छौँ। त्यसो भएको हुनाले यो प्रकारको व्यवस्थाले एउटा समाजमा के गरेको छ भने एउटा मानसिक अस्वस्थता भएका मानिसहरूलाई एउटा व्यक्तिका रूपमा होइन वस्तुका रूपमा ठानेको छ। व्यक्ति कहिले पनि वस्तु हुन सक्दैन। त्यसकारण यसमा शुद्धिकरण हुनका लागि अध्यक्ष महोदय, म समय अभावका कारणले यसबारेमा अरू मैले विस्तृत कुरा राख्न चाहिँ सकिनँ। मेरो यो सम्मानित संसद, सरकार र आम समुदायमा के छ त भन्दाखेरि यो प्रकारको एउटा अव्यवस्था। म अन्तिममा एउटा के अनुरोध गर्न चाहन्छु भने अध्यक्ष महोदय, हाम्रो संविधानमा समानता हकको व्यवस्था, समानताको हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यसमा शारीरिक अस्वस्थताको विषयलाई आधार मानेर कसैप्रति पनि कुनै प्रकारको असमान र विभेदपूर्ण व्यवहार गर्न पाइँदैन भन्ने कुरा उल्लेख गरिएको छ। त्यसकारण यस प्रकारको एउटा कानुनमा रहेको विशृङ्खलतालाई सच्याउने काम गरियोस् भनेर म संसद, सरकार र आम समुदायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय कोमल ओली, समय 7 मिनट। यसपछि माननीय रामप्रीत पासवान।
सम्माननीय अध्यक्ष महोदय, मर्निङ सोज the day भने झैँ राष्ट्रिय सभाको पाँचौं अधिवेशनको दोस्रो बैठकमा पहिलो पटक बोल्दै गर्दा केही मिठा, केही राम्रा, केही सकारात्मक र केही प्रगतिका कुराहरू राख्न चाहन्छु। सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य राम्रो नै छ, काम गरिरहनु भएको छ, अझ उहाँको स्वास्थ्य लाभ होस् भन्ने कामना गर्दछु। दोस्रो, यो मन्त्री परिषदमा थपिनुभएका नयाँ मन्त्रीज्यूहरूको सफल कार्यकालका लागि शुभकामना दिन्छु। सम्माननीय अध्यक्ष महोदय, यो 3 महिनाको अवधिमा धेरै राम्रा कामहरू पनि भएका छन्, केही सुरुवात भएका छन्। सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहका गरी देशभर 52 स्थानमा सरकारले सफलतापूर्वक उपनिर्वाचन सम्पन्न गरेको छ। यो उपनिर्वाचनमा पनि जनताको उत्साहपूर्ण सहभागिता रह्यो। हाम्रो दाङमा प्रदेश सभाका लागि उपनिर्वाचन सम्पन्न भयो अत्यन्त उत्साहका साथ। जनताले उपनिर्वाचनमा भाग लिए, परिणाम पनि राम्रो आयो। यो एउटा मात्र पार्टीको परीक्षा होइन, राम्रो उम्मेद्वार चयन गर्ने जनताको परीक्षा पनि थियो। यो उपनिर्वाचनमा उत्साहपूर्ण सहभागिता जनाउनुहुने दाङका जनता र मुलुकभरका मतदातालाई धन्यवाद दिन्छु। अब हामीले जनताका समक्ष गरेका बाचाहरू, विकास निर्माणका कामहरूलाई पुरा गर्नुपर्नेछ। सम्माननीय अध्यक्ष महोदय, यो बीचमा अर्को महत्त्वपूर्ण कुरा भयो। हाम्रा सम्माननीय राष्ट्रपतिज्यूको निमन्त्रणामा गएको असोज 25 र 26 गते चीनका महामहिम राष्ट्रपति सी जिनपिङले औपचारिक भ्रमण गर्नुभयो। भ्रमण अत्यन्त सफल रह्यो। यसबाट नेपालको छवि अझै राम्रो बनेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, हाम्रो अपेक्षा भनेको तीनवटा कुरा, मित्रता, कनेक्टिभिटी र विकास। यो हामीले तीनवटै कुराहरू यसपटक प्राप्त गरेका छौँ। विकासका सहकार्यहरू निकै राम्रो अवसर मिलेको छ सहकार्यका लागि। कनेक्टिभिटी बढाउनका लागि पनि हामीले राम्रो बाटो समातेका छौँ। रेलवे होस् वा सुरुङ मार्ग, टोखा छहरे सुरुङ र बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्ग, किमाथाङका सबै मौसममा चल्न सक्ने यी बाटाहरू ती योजनाहरूमा परेका छन्। कोशी, गण्डकी र कर्णाली करिडोर, सुर्खेत, हिल्सा, कोरला नाका र सुवागढी सुरुङ यस्ता धेरै पूर्वाधारका निर्माणका लागि सम्झौता भएका छन्। अझ महत्त्वपूर्ण कुरा त चीनसँग हामीले विश्वासको मित्रता, फ्रेन्डसिप कायम गर्न सकेका छौँ। सरकारलाई बधाई छ। सम्माननीय अध्यक्ष महोदय, अर्को महत्त्वपूर्ण कुरा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट कार्तिक 4 गते नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको शिलान्यास भएको छ, जुन प्रगतिको अर्को खुट्किलो हो। नेपालकै पहिलो सुरुङ मार्ग 22 अरब रुपैयाँको लागतमा 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ र यो सञ्चालन गरिरहेको आयोजनाले त अझ 42 महिनाभन्दा अगाडि नै सरकारलाई हस्तान्तरण गर्छु भनेको छ, जुन अत्यन्त सकारात्मक कुरा हो। 6 अरब रुपैयाँको सुरुङ मार्ग 2.688 किलोमिटरको दूरी छ र यो निर्माण भए हुने काम सुरुवात भइसकेको छ र निर्माण भएमा हामीले प्रगतिको एक कदम अगाडि जान सक्नेछौँ। सम्माननीय अध्यक्ष महोदय, यस्तै बीचमा हामीले मङ्सिर 15 गतेदेखि मङ्सिर 24 गतेसम्म नेपालले साउथ एसियन गेम्स सागको आयोजना गर्यो र भव्य रूपमा सम्पन्न भयो। साग सफलतापूर्वक सम्पन्न हुनुमा सरकारको ठुलो योगदान छ र जनताको पनि। नेपालले ठुलो इज्जत राख्यो। 51 स्वर्ण, 60 रजत र 95 काँस्य गरी 206 पदकका साथमा दोस्रो स्थानमा हामी उक्लिन सफल भयौँ। खेलाडीहरूलाई हार्दिक बधाई र मुरीमुरी धन्यवाद छ। खेलको महत्त्व बुझ्दै खेलाडीलाई गरेको नगद सम्मानका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। खेलकुद मन्त्रालय, खेलकुद परिषद र खेलसँग सम्बन्धित सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अहिले हिमालमा हिउँ परेको छ, तराईमा शीतलहर चलेको छ, जाडोमा कठाङ्ग्रिएर कसैको ज्यान नजाओस्, तिनै तहका सरकारको यसमा ध्यान जान अत्यन्त जरुरी छ। त्यसतर्फ सरकारले ध्यान दियोस् र त्यसका लागि व्यवस्था गरोस्। यति कुरा राख्दै आफ्नो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
माननीय रामप्रीत पासवान, समय 5 मिनट। यसपछि माननीय चक्रप्रसाद स्नेही।
सम्माननीय अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु कि जनहितमा एउटा सूचना जारी गरियोस्। त्यो सूचना के हो भने प्याज खानु स्वास्थ्यको लागि हानिकारक छ, यो गरियोस्। किनभने अब त्यो लेख्नु सिवाय हामीसँग कुनै विकल्प रहेन। नेपाली जनताहरूले त्यो प्याज खाने अवस्थामा छैन, किनभने अहिले प्याजको मूल्य आकाशिएको छ, 200 भन्दा बढी प्रति केजी प्याजको मूल्य छ यहाँ। सामान्य अध्यक्ष महोदय, त्यसैले अब नेपाली जनताहरूलाई किन्न सक्ने क्षमता पनि छैन। बरु हामीले त्यो सूचना जारी गरिदियो भने बरु नेपाली जनताहरूले चित्त बुझाउलान् जस्तो मलाई लाग्छ। त्यही भएर यो सूचना जारी गरियोस्। र हामी अहिले चाहिँ जोडतोडका साथ भनिरहेका छौँ कि देश प्रगति गर्दैछ, देशमा समृद्धि आउँदैछ, विकासको मूल फुट्यो रे, तर त्यो समृद्धि म केही नेता र केही कर्मचारीहरूको घर बाहेक आम नेपाली जनताको घरमा भेट्न सकेको छैन अध्यक्ष महोदय। त्यो समृद्धि विगतमा गरिबी र गरिबको नेता, आफूलाई सर्वहाराको नेता भन्नेहरू आज धनाढ्य मात्र बन्न पुगेका छन्, त्यो मात्र परिवर्तन भएको छ। नत्र भने नेपाली जनताहरूको घरमा आज गरिबी त्यतिकै छ, महँगाईको शिकार जनताहरू त्यतिकै छन्। आज आलु किन्न जनताहरूले सकिरहेका छैनन्, दैनिक उपभोग्य वस्तुहरू किन्न नसकेर आज जनताहरू त्राहिमाम छन्, जनताहरू त्रसित छन्। अनि केमा सरकारले स्वाङ गर्दैछन्, केमा नाक फुलाउने अवस्था त म देख्दै देख्दिनँ। सामान्य अध्यक्ष महोदय, एउटा चिज हामी बिर्स्नु हुँदैन, कुनै पनि ठाउँमा कुनै पनि देशमा समृद्धिको कुरा गर्दै गर्दा तिनवटा चिजको अभावमा समृद्धिले त्यो ढोकामा पनि झाँक्दैन। त्यो के हो भन्दाखेरि विभेदको अन्त्य, भ्रष्टाचारको अन्त्य र त्यो देशको युवालाई स्वदेशमै काम नदिएसम्म जतिसुकै नारा लगाए पनि, जतिसुकै चर्को चर्को भाषण गरे पनि समृद्धिले देशमा ठाउँ पाउन सक्दैन, देश समृद्ध हुन सक्दैन र जनताको मुहारमा खुसियाली आउन सक्दैन अध्यक्ष महोदय। त्यसैले हामी एकछिन यो आकलन गरौँ, हामी यसको अध्ययन गरौँ, के विभेदको अन्त्य भयो त, भ्रष्टाचारको अन्त्य भयो त, के नेपाली जनताहरू स्वदेशमै काम पाए त? आज नारायण हिट्टी दरबारको जमिन काण्डदेखि लिएर गोकर्ण रिसोर्ट, एनसेल काण्ड, वाइड बडी काण्ड लगायतका थुप्रै भ्रष्टाचारका काण्डै काण्डहरू छन्। अनि हामी भन्छौँ कि विकास र समृद्धि गर्दैछौँ। यदि विकास र समृद्धि गर्नु छ भने पहिला यी तीन चिजहरूलाई हामी पुरा गर्ने प्रयास गरौँ सामान्य अध्यक्ष महोदय। र अर्को एउटा अचम्मको कुरा त के छ भन्दाखेरि यहाँ संविधानमा, हाम्रो संविधानमा दुईटा निर्वाचन प्रणाली अपनाइएको छ, मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ, एउटा समानुपातिक निर्वाचन प्रणाली र एउटा प्रत्यक्ष निर्वाचन प्रणाली। यो प्रणाली फरक फरक भए पनि यो कुनै पनि मुलुकमा त्यो दुइटैको भार र दुइटैको महत्त्व चाहिँ फरक पर्दैन, तर हाम्रो देशमा त्यो अचम्म भएको छ। त्यो अचम्म के भएको छ भन्दाखेरि यो दुईटा पद्धतिबाट, दुईटा निर्वाचन प्रणालीबाट आएका सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई यहाँ फरक फरक व्यवहार गरिन्छ। त्यो अनौठो व्यवहार नेपालमा मात्र गरिन्छ अध्यक्ष महोदय। त्यो समानुपातिक निर्वाचन पद्धतिबाट आएका त्यो प्रतिनिधि सभाका सांसदहरू र राष्ट्रिय सभाका सांसदहरूलाई त्यो प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सांसद सरह व्यवहार गरिँदैन। यो के हो? र यो आवाज तपाईँको यो बजेट अधिवेशनमा जोडतोडको साथ मान्यहरूले उठाउनुभएका थिए र त्यति बेला अर्थमन्त्रीज्यूले म सम्बोधन गर्छु, कार्यनीतिमा कार्यविधिमा परिवर्तन गर्छु भन्नुभएको थियो, तर कार्यविधिमा होइन अध्यक्ष महोदय, त्यो रकममा मात्र परिवर्तन भयो, त्यो 4 करोडबाट 6 करोड मात्र बनाइयो, तर कार्यविधि त्यही प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सांसदलाई मात्र शेर बनाएर पठाइयो निर्वाचन क्षेत्रमा र त्यहाँ समानुपातिक निर्वाचन प्रणाली र राष्ट्रिय सभाका सांसदलाई उपेक्षा गरियो। त्यो किन गरियो भन्दाखेरि त्यसको पछाडि पनि लजिक छ, किनभने त्यो निर्वाचन प्रणालीबाट समानुपातिक निर्वाचन प्रणालीबाट आउने भनेको महिला, दलित, अल्पसंख्यक र सीमान्तकृत समुदायका व्यक्तिहरू मात्र हुन्। तर यी सीमान्तकृत समुदायका व्यक्तिहरूमाथि अन्याय र अत्याचार गर्ने काम वर्षौंदेखि हुँदै आएको छ र त्यसकै निरन्तरता यो सरकार पनि दिन चाहन्छ, त्यसको अन्त्य गर्न चाहँदैन अध्यक्ष महोदय। त्यही भएर यहाँ चाहिँ फरक फरक व्यवहार गरिएको छ।